है साथी हो, च्याउ हेरौँ है च्याउ। बाफ्रे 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 यार, च्याउ हेरौँ त ल। एक, बाफ्रे बाफ्रे, दुई, कहाँ हेरौँ त ल, तिन, चार, पाँच, झन्डै झन्डै कुहेछ नि हौ, छ, सात। बाफ्रे यार, क्या दामी च्याउ पलाएछ यार। छ कि छैन अरू चाहिँ? यहाँनिर टुप्रो पलाइरहेको छ है। अरू पनि छ होला है, यहाँ छ जस्तो लागिरहेको छ मलाई। हट, वाल च्याउ पलाएछ नि त यार। आम्मामामा। सेट सेट यार, उफ, कुही गएछ नि यार। आम्मामामा। ल ठिक छ, यो कुहे पनि केही छैन, यो बिउ त अलिअलि चाहिन्छ होइन। कुही गएछ नि यार। केही छैन यार। आम्मामामा। हेरौँ है ल यार, कुही गएछ नि हौ, वाल कुहे नि हेर ऊ त। अब यसलाई चाहिँ मसँग झोला केही पनि छैन नि त, कटुन्जे च्याउ भन्छ यसलाई। ओ my God, झोला छैन। च्याउ बोक्ने स्टाइल यस्तो हुन्छ साथी, च्याउ बोक्ने स्टाइल चाहिँ यस्तो हुन्छ है। ल अलमोस्ट च्याउ यति भेटिसकेको छ होइन, अब जाने पो हो घरतिर यार। म्याका च्याउ त यत्रो खोजिहाल्यो, भेस्टमै च्याउ बोकेर कुदेको। अब बाख्रा खै बुवाले कहाँ लानुभयो, बाख्रा हुन आएको छुर्पी टोक्दै च्याउ पो भेट्यो मैले बाटोमा। त्यो नसोचेको भेट्छ क्या कहिलेकाहीँ चाहिँ, अनएक्सपेक्टेड भन्छ नि त्यसलाई चाहिँ। सो यसरी च्याउ भेटाएँ, अघि मैले तपाईँहरूलाई देखाएँ नि भिडियोमा कसरी च्याउ भेटाएँ भनेर, त्यो पनि हेरौँ है त। मैले चाहिँ यसरी जाँदैछु साथी हो, म चाहिँ अब घर फर्केको हो। ल यसरी च्याउ बोक्ने चाहिँ अब यो चाहिँ न झोला न केही छैन, केही पनि छैन नि त। सो त्यो कारणले गर्दाखेरि च्याउ बोक्ने तरिका चाहिँ यस्तो हो। भेष फर्काउने, च्याउ हाल्ने, कुद्ने अनि घर। ल अहिलेलाई यति नै, भरे फेरि च्याउ भेटिहाल्यो नि तपाईँलाई फेरि त्यसमै जोड्छु है त साथीहरू। ल अस्ति मैले त्यहाँ पानी खाएको थिएँ, पानी त्यो जङ्गल पनि बोलाइसकेको छ क्या, यहाँनिर पानी छ, आइसकेको छु। च्याउको टुट्टा यो माथि हो, च्याउ पलाउनु चाहिँ यहाँ हो। अरे यार च्याउ पलाइसकेको छ, झन्डै लड्यो यार। हेर साथीहरू च्याउ पलाएको, के पलाएको च्याउ पलाएको नि च्याउ। आमामामा। हुर्केर गइसकेछ यार।
च्याउ पुग्यो भने च्याउ पुग्यो, च्याउ च्याउ च्याउ। यो कुह्यो भने चाहिँ फेरि पलाउँछ नि त पछि। एक रत्ती छोड्नु हुँदैन। जति पनि बाँकी छ नि नेक्स्ट विकको लागि। झोला नभएपछि च्याउ टिप्ने। झोला नभएपछि च्याउ टिप्ने चाहिँ यस्तै साथी हो। ल च्याउ पनि च्याउ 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 चाहिँ धेरै भेटियो है साथी हो। अब
ल यो चाहिँ हाम्रो डुक्पा भाइको बाख्रा आइसकिसक्यो है। आइ
म चाहिँ मेरो छोरी आइरिकालाई पिएर लिएर आएको। अनि यहाँ हाम्रो डुक्पा भाइ आऊ न, किन यहाँनिर यी हाम्रो डुक्पा भाइले बाख्रा सल्लाह लिएर आएको छ है। मैले च्याउ लिएर आएको छु यस्तो धेरै। अनि हाम्रो डुक्पा भाइ आउँदैछ, आऊ न तिमी एक्लै गोठाला? हँ, हाम्रो गोठाला भाइ चाहिँ यहाँ, तिमी जेठा नि? ए हाम्रो डुक्पा भाइ कहाँ कहाँ पुऱ्यायो तिमीले?
तल।
तल धेरै तल पुऱ्यायो क्या हो? हेर न मलाई जुकाले खाएछ नि त यार।
च्याउ खोज्यो नि तिमीले?
खोज्नु भेट्नु हो।
होइन होला, मैले पाएँ त नि, तल पुगेको त म नि, पिर्का नि लिएर आएको मैले।
अनि
ल हिँड्नु जाउँ सँगै।
कहाँ छ अहिलेको?
हाँ, आइरिका तल घरमा छ, भोलि पर्सि आउँछ।
अहिले कहाँ छ? को दिदी नि?
अँ, भाउजू र आइरिका आउँछ।
तपाईँ पनि जानुहोस् पो न अब।
म नजाने, अब एक दुई दिनमा आउँछ नि त भाउजू र आइरिका, त्यही भएर।
ए अनि आज के यार घुम्नु खोजेको?
होइन, म त यसै डुल्दै घुम्दै हिँडेको क्या बाख्रा गोठा। ल
कहाँ छ त अब? कुन
बाख्रा बुवाले लिएर जानुभयो।
घरमा
अँ होइन, आउँदै होला जङ्गलबाट, म छोडेर हिँडेको। ल छुर्पी खाऊ, तिमी एउटा खाऊ, म एउटा खान्छु ल। अनि कतिवटा छ हौ तिम्रो बाख्रा?
छ नि 20-25 छ नि।
ए बिहे कहिले गर्ने हौ भाइ? किन? थेट होइन होला। ए मैले आइरिकालाई ल्याइदिएको पिर्का। ठिक छ, ठिक छ है।
कहाँ जान्छ अब?
अब म घर जाने, उयो डाँडा डाँडा हुँदै जाने।
कहाँदेखि घुम्ने र?
हँ,
फेसबुक नलाउने
फेसबुकमा नलाउनु किन? थेट, त्यस्तो डराएर हुन्छ त तिमी? तिमी जस्तो यङ जेनेरेसन चाहिँ, तिमी जस्तो यङ मान्छे चाहिँ, लामा मान्छे चाहिँ डराएर हुन्छ त?
हुँदैन।
हँ, किन हुँदैन? मैले चाहिँ यहाँ डुक्पा भाइको भिडियो बनाइदिएको, डुक्पा भाइ डराएर यहाँ बिजोग छ। यी मैले डराएको छैन होइन त?
किन डराउनु? डराएको छैन।
हामी गोठाला मान्छे डराएर हुन्छ त? हुँदैन होइन त? म त च्याउ लिएर आएको है, च्याउ पिर्का पनि भेटेको गुराँसको, यो पनि उठाइहालेको। ल अहिले हामी फर्किसक्यो। अहिले बाख्रा यति कतिवटा छ र तिम्रो बाख्राहरू?
20-25 छ नि।
20-25 छ होला हौ नि हेर्दाखेरि। लु यहाँदेखिको लिएर सट्टै च्याउ टिपेर आएको त हामी। हेर्नुहोस्, झोला नभएपछि झोलै यही हो हाम्रो, होइन दाइ? ठिक छ है। हाम्रो डुको भाइ लजाएर फेरि यहाँ धङ छ, धङ छ, धङ छ।
छैन
छैन? ल गुड छ, गुड। हैट डुक्पा, हाम्रो डुक्पा भाइ डराएर चाहिँ के, मैले चाहिँ यहाँ पिरादेखि लिएर च्याउ समेत, च्याउ यो मेरो।
छैन।
तिमी यता जाने नि, तिमी यता जाने, म यता जाने है। ल भाइ जाऊ ल।
ल अहिले म आउँछु ल।
भाउजू भएको बेला नआउने,
भाउजू कहिले आउँछ?
भाउजू पर्सितिर आउँछ नि त अनि।
बादमा बुढो भएर जान्छु, त्यसो बेलुका आउँछु नि ल।
ल ल ल ल ल अहिले ल ल बाई गरिदेऊ न त, ल बाई, ल गुड, ल ल अहिले यसलाई राख, ल ओके ठिक छ, ल ल बाई गर न त, ओके।
बाई।
अहिले हाम्रो डुक्पा भाइसँग पनि छोटो मिठो कुरा भयो, मैले च्याउ पनि लिएर आएँ यति एक पोका, अब भरे पर्सि सुकाएर लाने हो बाहिरतिर, धेर नदिने। छ्यामा च्याउ खोज्यो, च्याउ पनि लिएर आएँ मैले, कटुसे च्याउ। हेर्नु त ल, कटुसे च्याउ होइन, यतिखेर नपाए कहिले पाउँछ त? ए हेर्नु यहाँ
अपुइ हुँदो रहेछ त नि, हुँदो रहेछ त हौ।
हो होइन त, हुर्केछ नि
मिठो चाहिँ हुँदैन,
मिठो। ए हाम्रो छ्यामाले के भनिदिनु भएको? हेट होला नि, छिप्प्यो नि त है।
अलिक पानी चल्छ भन्छ हौ। पानी
हो सही हो। होइन म जाने, पर पानी पर्न आँटिसक्यो, कपडा भिज्छ। म गइहालेँ छ्यामा। हाम्रो फुल छ यहाँ है साथी हो। ल हेर्नुहोस्, गाउँघरमा यति रमाइलो छ। गुराँसे डाँडामा पुग्न लाग्यो, छुर्पी खाएको, छुर्पी रमाइलो छ हाम्रो गाउँघर। माथि सरर देख्न सकिन्छ साथीभाइ हो। आजको दिनचर्या चाहिँ यसैमै सक्यो। यहाँ हाम्रो गुराँसे डाँडाको होटल, गुराँसे होटल। ल डाँडादेखिको लिएर उता चिचिला डाँडा, मत्स्य पोखरी सबै यो देख्न सकिन्छ तल। अहिले यति नै। यो हाम्रो गुराँसे होटल। ए लसो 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 लसो,
के लिएर आएको? खै के हो?
ए त्यस्तो त म त्यस्तो
अबा कत्रो टेलर कहाँ टिप्यो यो?
ए ए ए ए टच गर्ने होइन यहाँ।
कहाँ टिप्यो यो चाहिँ?
ल
कत्रो टिप्यो च्याउ त।
एउटा झोला पाउँ, एउटा झोला पाउँ, झोला।
प्लास्टिकमा हाल्नु, प्लास्टिकमा लगाउँदा कत्रो टिप्यो हौ च्याउ त अनि।
यो पिरा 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 खनिहालौँ त।
कत्रो कहाँ टिप्यो तैँले? कति च्याउ चाहिँ यत्रो?
एकैछिन ल्याएर ल्याएर गयो, कहाँ गयो भन त्यो मान्छे त।
के अरे त्यति बेला त पुगिहाल्यो नि साथ।
आम्मा, सुकाएर राख्ने कि काँचो काँचो मात्रै हो, बाहिर सुकाएर लाने।
बाहिर लाने नि। अँ
लु खा त लु, कहाँ गयो र?
ल मेरो पेट शान्त भयो हो
यत्रो च्याउ चाहिँ एकैछिनमा।
है हजुरबा।
अनि पाएको नि मजाले
यतिको पाएकै होइन एकैछिनमा।
ए मैले भयो त।
भाग्य भाग्य खुल्यो।
भाग्य नि हौ, भाग्यै खुल्यो नि हौ। हेर्दैछु तपाईँ मन पर्दैन भन्नुहुन्थ्यो।
यस्ता खानु हुँदैन मर्छ।
गफ चाहिँ गफ। फाइनली यहाँ च्याउ पनि लिएर कति रहेछ ल जोख्नु त।
एक किलो त बढी छ नि,
एक किलो, एक किलो ल।
अनि 1 किलो च्याउलाई कति पर्छ काउन्ट गर्नु होला तपाईँहरू।
ए काउन्ट गर्नु होला, एक किलोको 400 रुपियाँ केजीको।
अँ अनि
एक किलो छैन होला सर।
काँचो मात्रै फेरि, काँचोमा 400, सुकेर फेरि 200 रुपियाँ।
काँचोमा
300 रुपियाँ त हो।
300 कि 200 हो।
मलाई होटलमा गइसकेपछि व्यापार गरिहाल्छ हाम्रो छेसु पनि। ल च्याउ लिएर आयो, घर जाने हो म साथी हो। ल यसो गर्नु हो आजी।
ल च्याउ ल्याएर मजाले पकाउनु, भक्कसरी मलाएर।
हौ, लाङ्स्या खाने बेलामा चाहिँ च्याउ खाएर नि।
बिहान मिङमा बाबा आमाले
अँ यो
ल्याङ्स लाङ्से खाने बेला अरे।
हेर त, यहाँ हाम्रो भाइले लाङ्स्या खानेलाई पनि अचानक लिएर आएछ। हेर त, आम्मा,
चाहिँ डह्रो हुन्छ हौ, यो चाहिँ गुराँसको त,
यो त खतरा हो नि त
गुराँसको हो।
गुराँसको भयो भने त एकदम डह्रो हुन्छ।
यो बोक्रो चाहिँ फुर्केर ल्याउनु यो पर आउनु भयो भने पनि कहाँनिर छ भने म ल्याउँछु।
तल काटिरहेको रहेछ, मैले आइरिकालाई पिरा ल्याइदिएको।
पिरा
अँ
मासु मासु टक्क काट्नु पर्ने त हौ,
मासु अलि राम्रो राम्रो छ त्यहाँ छ र लिएर गर्ने कहाँनिर हो ठाउँ थाहा।
आइरिकालाई पिरा ल्याइदिएको, एउटा मात्र रहेछ, लडिरहेको छ तल हौ तल हौ।
ए
निकै टाढो क्या।
ए त पुगिहाल्छ नि, खोज्दै खोज्दै हिँडेको त्यतिको त कहाँ फर्किन्छ त भाइ, त्यतिको चाहिँ फर्किँदैन साथी हो। जङ्गलमा गएपछि रित्तै आउँदैन। हेर्नुहोस्
अहिले फेरि अनि त्यसरी युट्युबबाट भन्यो भने त फेरि अनि अहिले पैसा माग्नु थाल्छ हौ सबैजनाले फेरि
कसले भन्दो रहेछ। लु आओस् न मात्रै,
युट्युबमा कहाँबाट।
आओस् न मात्रै, आउनुहोस् दिइहाल्छु पैसा।
बाबाले चिया पकाउँदै भयो, चिया अलिक बनाउने।
ए हो,
कुरी पैसा त
पैसा त थुप्रो छ, अस्ति मैले दिएको पैसा फेरि फिर्ता पनि माग्नुपर्छ क्या हो।
पैसा होइन अझै।
ए ससुरा चाहिँ एउटा मात्रै खुवाएर पठायो, अलिक गाउँ खानु दियो भने खानु मन त थियो, ज्वाइँ गइहाल्यो भन्दै थियो, भन्थ्यो अघि त। अन्त तपाईँले फर्किहाल्नु भयो।
सब्सक्राइब गरौँ है साथी हो, सब्सक्राइब सही सही सब्सक्राइब, एउटा सब्सक्राइबको 100 रुपिस आउँदै।
हो नि, हो नि।
ए गफ हो। ओहो भतिज ल दर्शन टाँसिदिले कतिखेर आइपुग्यो?
यहाँ बुढा बुढा बसेको अब छोरा यहाँ
कोसँग? अम्मा हेर्नु है, मसँगैको मान्छेको छोरा यहाँ कता भयो?
अङ्कल छैन मात्रै मसँगै भन्दा पनि 2-3 वर्ष मात्रै फरक होला हामी।
मभन्दा कान्छो मान्छे ल हिसाबले हो भने पक्का।
हो
पहिला
म टेलो, तपाईँ केलो अरे अझै?
मल्लु
अनि
लोप्टे
एक वर्षको मात्रै जेठो खान्छ भनौँ न।
है, लोप्टे भनेपछि ए एक वर्ष जेठो।
यो लाउने कुन लाउने?
मसँगैको मान्छेको यहाँ एसएलसी 12 कक्षा पढेर आइसक्यो जेठा छोरा यी।
ओ
ए भतिज तिम्रो नाम के अरे?
ए
ए
हिमाल शेर्पा।
हिमालय शेर्पा चाहिँ यहाँ 12 कक्षा दिएर आइसकिसक्यो। चाहिँ भर्खर 3 वर्षको हुँदैछ, 3 वर्ष नि पुगेको छैन चाहिँ।
त्यसो त बढ्दैछ त नि उमेर
3 वर्ष
ल ल
त।
पुग्यो।
ए यहीँबाट बाइक गर्नुपर्छ ल है साथी हो।
ल है ल है ल।
ल है ल है ल।